सर्वप्रथम तपाईँलाई नमस्कार।
नमस्ते।
म National Power News online media हो यो मेरो।
हजुर,
र यसमा मैले आज तपाईँलाई के देखिरहेको छु भने तपाईँ यो नेपाल सांस्कृतिक सङ्घ नेपाली काङ्ग्रेसको भातृ शुभेच्छिक संस्थाको केन्द्रीय सभापति हुनुहुँदैछ, होइन त?
हो, मेरो तीर्थबहादुर थापा।
तपाईँको शुभ नाम? यो कहिलेदेखि स्थापित भएको हो?
यो नेपाली काङ्ग्रेसकोले 2063 सालमा यसलाई शुभेच्छिक संस्थाको मान्यता प्रदान गरेको हो। यो सांस्कृतिक क्षेत्रको सम्मान, सुरक्षा र स्वाभिमानको लागि, यो क्षेत्रको चाहिँ अब हक अधिकार कायम गर्नको लागि देशव्यापी रूपमा सङ्गठित भएर अगाडि बढेको संस्था हो।
अनि यो के नेपाली काङ्ग्रेसले मात्रै स्थापित गरेको थियो कि अरू पार्टीहरूले, राजनीतिक पार्टीहरूले पनि स्थापित गरेको छ?
अरूसँग होइन, अरू पार्टीहरूको पनि छ। अब जनसांस्कृतिक मञ्च छ, अब विभिन्न चाहिँ क्रान्तिकारी चाहिँ सांस्कृतिक निकायहरू होलान्, तर नेपाली काङ्ग्रेसको चाहिँ नितान्त एउटा भातृ संस्थाको रूपमा स्थापित एउटा संस्था हो।
अनि यसको के के हुन्छ काम कार्यहरू?
अब काम कार्य भनेको त एउटा चाहिँ यो पार्टीभित्र एउटा पार्टीले के गर्छ, आफ्नो सिद्धान्तलाई चाहिँ मजबुत बनाउनको लागि चाहिँ पार्टी लागेको हुन्छ। त्यो सिद्धान्तलाई मजबुत गराउनको लागि विभिन्न यो भातृ स्मृति संस्थाहरूले बल पुऱ्याउँछन् र हामी सांस्कृतिक क्षेत्रको सम्मान, सुरक्षा र स्वाभिमानको लागि काम गर्छौँ। यी क्षेत्रहरूको हक अधिकार कायम हुनुपर्छ भन्ने मान्यता लिएर अगाडि बढेका छौँ।
भनेपछि यो नेपाली काङ्ग्रेसले आफ्नो लागि मात्रै, आफ्नो पार्टीका कार्यकर्ताहरूको लागि मात्रै काम गर्छ, सही हो?
किन सबै नेपालीको लागि काम गर्छ? कार्यकर्ताको काम भन्ने कुरै हुँदैन नि पार्टीभित्र त।
सबै नेपालीहरू काम गर्छ? ए,
समग्र मुलुक विकासको लागि, समग्र मुलुकको समृद्धिको लागि, समग्र मुलुकका चाहिँ जनताको चाहिँ सुरक्षाको लागि काम गर्छ नि उसले त।
अनि तपाईँले भन्दै हुनुहुन्छ यो जब बजेट आउनुभन्दा पहिला तपाईँहरूको कस्तो खालको बजेट आउँछ भन्ने अपेक्षा राख्नुभएको थियो र बजेट आइसकेपछि तपाईँ अलिक असन्तुष्ट देखिन्छ। यो तपाईँहरूको यो उसमा संस्कृतिमा जो के भएको हो यो खास?
एउटा कुनै पनि बजेट निक्लिँदाखेरि मुलुकमा के हुन्छ भने हरेक निकायहरू छन् प्रशस्त। जस्तो अहिले 22वटा निकायमा चाहिँ के गरेको छ, बजेट डिस्ट्रिब्युसन गरेको छ। प्रधानमन्त्री कार्यालय, विभिन्न मन्त्रालय, विभिन्न निकायहरूमा बजेट डिस्ट्रिब्युसन गर्यो। त्यो डिस्ट्रिब्युसन गर्दाखेरि त्यो डिस्ट्रिब्युसन सँगसँगै त्यसको विकास कसरी गर्ने, नीति कसरी निर्माण गर्ने भन्ने कुरा वार्षिक बजेट अन्तर्गत आउँछ। त्यो आउँदाखेरि सांस्कृतिक क्षेत्रको पनि सम्वर्धन होस्, सांस्कृतिक क्षेत्रको पनि विकास होस्, सांस्कृतिक क्षेत्रकामा काम गर्ने व्यक्तिहरूको पनि सम्मान र सुरक्षा स्वाभिमान कायम होस् भन्ने अपेक्षा राख्नु स्वाभाविकै हो। किनभने म सांस्कृतिक कर्मी हुँ, हो। सांस्कृतिक क्षेत्रको हक हितको लागि एउटा संस्था खोलेर अगाडि बढेको सभापति पनि हुँ। त्यो अपेक्षा राख्नु स्वाभाविक हो। तर यो अपेक्षा अनुसारको भएन।
अनि यो बजेटले तपाईँको जस्तो नेपाली काङ्ग्रेसलाई मात्रै असर परेको छैन नि त। यो सरस्वती हेर्दाखेरि सांस्कृतिक केन्द्र भनेको त सबै पार्टीहरूमा हुन्छ,
तपाईँले कहिले मेरो कुरामा आशयमा अझै कुरा बुझ्नु के भएन भने हामीले गर्न खोजेको कुरा के भने यो क्षेत्रको सम्मान, सुरक्षा र पहिचानको कुराहरू कायम होस्। यो क्षेत्रमा लाग्ने सब सारा सांस्कृतिक कर्मीहरूको के अरे हक अधिकार कायम रहोस्, यिनीहरूको समृद्धिका लागि जाने विकास बजेटहरू निकासा हुन्, नीतिहरू निर्माण हुन् भन्ने अवधारणा हो हाम्रो। जुन प्रकारको जनआन्दोलनबाट प्राप्त नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान लगायतका संस्थाहरू त्यहाँ प्रतिपादित भए, स्थापना भए। त्यो कसले गर्यो भन्दाखेरि त्यो आन्दोलनको प्रभावले चाहिँ त्यो निकायहरू निर्माण भए।
के नेपाली काङ्ग्रेसले मात्रै गरेर हो र त्यो?
तर यो गलत कुरा हो। मैले यो गलत कुरा भने तपाईँले गलत कुरा उठाइरहनु भएको छ।
सबै पार्टीहरूले गर्छ होइन त्यो?
मैले भन्नु खोजेको के भने यो जनआन्दोलनको चाहिँ के अरे जनआन्दोलनको असरबाट निक्लिएको कुरा हुन्छ। त्यहाँ त सबै पार्टी थियो नि, संयुक्त आन्दोलन भयो नि त्यहाँ त। इभेन चाहिँ अन्तिममा त माओवादी पनि आएर मिसियो नि, त्यहाँ त काङ्ग्रेस मात्र मैले बोलेकै छैन। मैले भन्नु यी यत्रो उपलब्धिमूलक कार्य होइन, मेरो उपलब्धि होइन,
होइन, मैले तपाईँलाई सोधिरहनुको तपाईँ काङ्ग्रेसको भनेको तपाईँको यो काङ्ग्रेसको भातृ शुभेच्छिक संस्था भएको कारणले गर्दाखेरि मैले तपाईँलाई यो सोध्नुको बाध्यता हो।
होइन, मैले काङ्ग्रेस मात्रै हुँदै होइन, काङ्ग्रेसले त समग्र सबै मुलुक सबै पार्टीले नै आफ्नो सिद्धान्त अनुसार यो देशको समृद्धिको लागि योजना बनाउँछ नि त। म काङ्ग्रेससित आबद्ध भएँ, तर समग्र मुलुकका चाहिँ सांस्कृतिक कर्मीहरूको हकहितको लागि काम गर्ने कुरा हो नि हामीले त। त्यो त काङ्ग्रेसकै मात्र भन्ने कुरै भएन, सबै कलाकार मैले भनिरहेँ बाह्रमा सांस्कृतिक कर्मीहरूको हकहितको लागि, सम्मान सुरक्षाको लागि तीनवटा प्रतिष्ठानहरू स्थापित भए। त्यो प्रतिष्ठानहरू अहिलेको बजेटले के गरिदियो भन्दाखेरि है मैले भनिसकेँ त, नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, यो स्थापित संस्थाहरूलाई यसपटकको बजेटले चाहिँ एकै ठाउँमा गाभिदियो।
के के हुन् त ती तिनवटा?
यो झन् बृहत रूपमा जानुपर्ने थियो, यसलाई झन् अझ सशक्त रूपमा चाहिँ बजेट ल्याउनु पर्ने थियो। एकै ठाउँमा गाभ्दाखेरि त्यहाँ भएका कर्मचारीहरूको तहस नहस हुने भयो, त्यो बजेट अब माइनस हुने भयो।
यसलाई अझ बृहत रूपमा चाहिँ यसको चाहिँ खोज खन्तलास हुने ठाउँमा चाहिँ अब यो सङ्कीर्ण रूपमा चाहिँ एकै ठाउँमा राखिदिने भयो, एउटै चाहिँ केन्द्रीकृत गरेको
यसमा मलाई लाग्छ अब यस्तै गरी तपाईँ जस्तै गरी अरू पार्टीका सभापतिहरूलाई पनि यस्तोको चासो त लाग्छ होला नि यो।
अब त्यो थाहा छैन मलाई अरू पार्टीको सँगै। हामीलाई चाहिँ एउटा लोकतान्त्रिक पद्धतिमा विश्वास राख्ने पार्टीको एउटा कार्यकर्ता भयो नाताले यो सबै सांस्कृतिक कर्मीहरूको यो स्थापित एउटा संस्थालाई चाहिँ अझ मजबुत बनाउनु पर्ने ठाउँमा एकै ठाउँमा गाभिदिएर एउटा केन्द्रीकृत गरिदियो। यो विकेन्द्रीकरणको सिद्धान्त विपरीत भयो। यो चाहिँ एउटा चाहिँ संस्कृतिमाथिको आतङ्क भयो, संस्कृतिमाथि अतिक्रमण भयो। यो अतिक्रमणले चाहिँ राज्य सञ्चालनमा, सांस्कृतिक क्षेत्रको उत्थानमा, प्रवर्धनमा, संरक्षणमा सबै चाहिँ अब नोक्सान हुन्छ भन्ने विश्वास छ मसँग, त्यति हो।
अनि अब तपाईँ अब यो बजेट त आइसक्यो, अब यसमा के के सोचिराख्नुपर्छ, आन्दोलन गर्ने अथवा केही
अब हामी अब यो होइन, हामी आन्दोलन गर्न सक्छौँ, किनभने अब हामी सरकारमा जाँदैछौँ, हाम्रा पार्टीका सभापतिहरूलाई पनि दिन्छौँ, अब विभिन्न विपक्षीका नेताहरूलाई पनि दिन्छौँ, पार्टीभित्रका सत्ता पक्षहरूलाई पनि जान्छौँ।
अब सरकारमा जाँदैछौँ भनेर भन्नुभयो, यो
सरकारमा हामी जाँदै जान्छौँ, सरकारमा यो कुरा लिएर जान्छौँ हामी।
सरकारमा कुरा हेरेर जानुहुन्छ, अनि अब के आन्दोलन गर्ने तयारी हुनुहुन्छ तपाईँहरू?
हुनसक्छ यो चाहिँ हाम्रो कुराहरू आयो भने आन्दोलन हुनसक्छ। सांस्कृतिक आन्दोलन भनेको चाहिँ हामीले हेर्दाखेरि सानो नठानौँ, सांस्कृतिक आन्दोलन बृहत हुनसक्छ। संस्कृति भनेको तपाईँहरूले गीत गाउने, नाच्ने, अब यो बजाउने अथवा लेख्ने मात्रै होइन। संस्कृति भनेको तपाईँको परम्परा हो, वेशभूषा हो, धर्म संस्कृति हो, रीतिरिवाज हो, वेशभूषा हो।
भनेपछि यो सबै नेपालीमा लागू हुन्छ यो, होइन त?
हुनसक्छ,
सबै कलाकार कर्मीहरूमा यो लागू हुन्छ।
सबै हुनसक्छ। यो हामीले त कन्भिन्स गराउनु पऱ्यो नि, हामी अन्यायमा पऱ्यौँ है, हाम्रो यसलाई विकास गरेर तपाईँहरू सबै सहभागी हुनु पऱ्यो भन्ने कुरामा त विश्वस्त बनाउनु त हामीले पनि पऱ्यो।
भनेपछि अब तपाईँहरूको आह्वान चाहिँ सबै कलाकार
स्रष्टाहरू यसको अर्थ सांस्कृतिक कर्मीहरू भनौँ न,
स्रष्टाहरूलाई सांस्कृतिक कर्मीहरूलाई एकट्ठा हुनलाई अनुरोध गर्दै हुनुहुन्छ तपाईँले, होइन त?
गर्दैछौँ एकदमै एकदमै।
हस् त, धन्यवाद तपाईँलाई।
धन्यवाद, thank you.